हेलो साथीहरू, welcome back to my YouTube channel Sherpa Vlog 7 है। साथीहरू, आजको भ्लग चाहिँ मैले सुरु गरिसकेको छु गाइज है। सबैभन्दा पहिला त म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। मेरो जति पनि नयाँ सब्सक्राइबरहरू आउनुभएको छ है, मेरो शेर्पा भ्लग 7लाई माया गरेर सब्सक्राइब गरिदिनु भएको छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। प्रायः मेरो टिकटकबाट चाहिँ आउनुभएको जस्तो लाग्छ सब्सक्राइबर साथीहरू होइन। उहाँहरूलाई फेरि पनि मेरो यो युट्युब च्यानल शेर्पा भ्लग 7मा हार्दिक स्वागत गर्न चाहन्छु गाइज है। अहिले चाहिँ बिहानको 5 बजिसकेको छ र म चाहिँ अफिसतिर जाँदैछु, ड्युटीतिर है। हुन त यो भिडियो भरे भोलि बनाउँ कि जस्तो पनि लागिरहेको थियो मलाई, तर मनमा मैले थाम्नै सकिनँ के गाइज है। भिडियो बनाएर यहाँहरूलाई धन्यवाद दिइहालौँ भनेर है। जति पनि नयाँ सब्सक्राइबरहरू आउनुभएको छ है, च्यानललाई माया गरिदिनु भएको छ, यसरी नै च्यानललाई माया गरिदिनु होला गाइज है। जति पनि आउनुभएको छ, मेरो पुरानो भिडियोहरू पनि गएर हेरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु होइन। यस्तै हो, अब भर्खर भर्खर भ्लग बनाउनु सिक्दैछु, के कस्तो हुन्छ यहाँहरूले हेरिदिनु होला है, सपोर्ट गरिदिनु होला है। आशा छ यहाँहरूले फेरि आगामी दिनको मेरो नयाँ भिडियोहरू पनि हेरिदिनुहुन्छ भन्ने म आशा गर्दछु। अहिले चाहिँ म अफिसतर्फ लागेको छु गाइज है। मैले चाहिँ लगभग लगभग आशा मारिसकेको थिएँ क्या युट्युबमा है, अब भ्युज पनि नआउने, सब्सक्राइब पनि नबढ्ने है, अनि के गरौँ के गरौँ भइरहेको थियो क्या गाइज है। तर मान्छेले भन्छ नि धैर्य गर्नु, नआत्तिनु भनेर भन्छ नि होइन, दुःखमा नमात्तिनु सुखमा नआत्तिनु, तेरिका, दुःखमा नआत्तिनु सुखमा नमात्तिनु भन्छ नि होइन गाइज। त्यसरी नै म चाहिँ आत्तिनँ है, लगातार च्यानलमा भिडियो चाहिँ हाल्दै नै हालि नै रहेँ र हाल्दै नै गर्छु है। अनि मेरो अचानक टिकटकमा चाहिँ भिडियोहरू भाइरल भएर गइरहेछ, मेरो टिकटक पनि गएर हेरिदिनु होला है, शेर्पा भ्लग 7 नै छ। अनि त्यहाँबाट चाहिँ दाजुभाइहरू साथीहरू चाहिँ अब आउनुभएको छ मेरो यो च्यानलमा जोडिनलाई है। यसरी जोडेर बस्नु होला है। जति पनि नयाँ आउनु भएको छ सबैले, फेरि पनि भन्न चाहन्छु, लाइक सेयर सब्सक्राइब त गरिदिनु भयो होइन, नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु गाइज है। अहिले चाहिँ म अफिसतिर जाँदैछु। मेरो स्कुटी चाहिँ यस्तो छ है साथीहरू, हेर्नु होला है। अगाडि ट्याक्कै बुद्ध छ है, ट्याक्कै यस्तो छ। मेरो प्रायः जुन स्कुटी किने पनि म चाहिँ प्रायः बुद्ध नै राख्छु है। अहिले चाहिँ भर्खरै अब यहाँ स्टाफहरूको लागि नयाँ पार्किङ चाहिँ बनाउने कुरा छ, यो बन्दैछ, अब हो कि होइन है। अहिले चाहिँ अब हिजोदेखि चाहिँ राख्न दिएको छ, नभए अस्ति चाहिँ यो भित्रतिर राख्न दिन्थ्यो हामी स्टाफलाई है। पार्किङै छैन कि, पार्किङ त छ उता, तर पैसा तिर्ने पार्किङ छ गाइज है। म चाहिँ ड्युटीतिर आइसकेँ गाइज है। फेरि पनि तपाईँहरूलाई शेर्पा भ्लग च्यानलमा स्वागत गर्छु है। यी अहिले चाहिँ यस्तो छ है। यी अहिले चाहिँ यहाँभित्र अस्तिदेखि चाहिँ यहाँ गेट लगाइदिएको छ। अब म ड्युटीको समय सुरु भइसकेको छ, भित्र जान्छु। अहिले भित्र चाहिँ एयरपोर्टभित्र चाहिँ भिडियोहरू खिच्नु दिँदैन है, किनभने हामी स्टाफ यस्तो पास लगाएपछि चाहिँ है भिडियो बनाउनु पाइँदैन। अस्ति अस्ति मैले धेरै भिडियोहरू हालेको थिएँ यो हेलिकप्टर प्लेनहरूको है, सबै डिलिट गरिदिएँ, त्यो चाहिँ सेक्युरिटी रिजनको लागि है गाइस। अब चाहिँ प्रायः भित्रको चाहिँ भिडियो बन्दैन है, र बनाएको पनि थिइनँ मैले, कुनै कुनै हालेको थिएँ कहिलेकाहीँ, त्यो पनि डिलिट गरिदिएँ है। नयाँ पार्किङहरू चाहिँ यहाँ छ है गाइस। आजको भिडियो बनाउनु चाहिँ खास कारण चाहिँ के हो भने त्यही हो, मेरो नयाँ सब्सक्राइबरहरूलाई मनैदेखि धन्यवाद दिनको लागि हो है। अब यसरी नै नयाँ नयाँ भिडियो आउँछ मेरो है, अब त्यसलाई पनि उयो गरिदिनु होला, के भन्छ, सपोर्ट गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर र सब्सक्राइब गरिदिनु होला है। अस्ति चाहिँ यहाँभित्र थियो पार्किङ है, अहिले दिएन, अहिले चाहिँ यहाँ बाहिर छ। अब यहाँ हेर्नु है साथीहरू, यहाँभित्र अहिले यो काम बन्द भयो नि त, बर्खाले सायद बन्द भयो होला है, त्यही भएर भित्र राख भनेको छ। तर हामी चाहिँ नेपाली भेडाहरू यस्तो छौँ कि यो बाहिरै बाटोमा राखेर छौँ कि सबैले है गाइस। यहाँबाट भित्र गाडी आउने जाने हुन्छ, फोहोरको गाडीहरू कति डिस्टर्ब हुन्छ, ल हेर्नुहोस् ल। ए ल म के यहाँ चाहिँ एयरपोर्टतिर चाहिँ टन्नै बाँदर छ साथीहरू, ल हेर्नुहोस् है, हामी नेपालीहरूको चाल हेर्नु है, चाल हेर्नु है। हो यस्तो छ, बाटैभरि पार्किङ छ। यी यस्तो छ है, यी यसरी हेर्नु नि, बाटैभरि बाइक रहेछ भने यहाँभित्र यत्रो खुल्ला पार्किङ दिएको छ राख भनेर है। के गर्नु यार, जसलाई पनि सुविधा चाहिने है, के गर्नु। दाइ गुड मर्निङ है। अब म चाहिँ ड्युटीतिर लागिसकेँ साथीहरू है। अब म चाहिँ गएर एक कप चिया स्वाट्टै हान्छु, त्यसपछि भित्र ड्युटी जान्छु है। सायद अब आजको भ्लग यति नै होला है। मैले यति भन्नलाई मात्रै आज भिडियो बनाएँ कि जति पनि नयाँ सब्सक्राइबरहरू हुनुहुन्छ, सबैलाई धन्यवाद भन्नको लागि है साथीहरू।